स्यामसङले चाहिँ आफ्नो ए सिरिजका स्मार्टफोनहरूको लाइनअप ऱ्यापिडली एक्सपान्ड गर्दैछ। हामीले Samsung Galaxy A10, Galaxy A20, Galaxy A30, Galaxy A50, Galaxy A70 र ग्यालेक्सी A80 देख्न पाएका छौँ, जसमा बजेट फोनदेखि हाई इन्ड फोनमा हुने सबै स्पेक्स पाएका थियौँ। एक्चुअली बाँकी रहेको ग्यालेक्सी A40 र A60 चाहिँ चाइनामा मात्र लन्च भएको थियो र ग्यालेक्सी A90 चाहिँ अब आउने सेप्टेम्बर वा अक्टोबरमा लन्च हुने तयारी भइरहेको छ। के कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, अवश्य हेर्नुहोला ग्यालेक्सी A90 को भिडियो, जसको लिङ्क तल डिस्क्रिप्सनमा र माथि आई बटनमा पनि दिएको छु। रिसेन्टली स्यामसङले चाहिँ ग्यालेक्सी A10e lunch गरेको थियो र अब स्यामसङ ग्यालेक्सी A10s को साथमा ब्याक आएको छ। यसमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ स्यामसङ ग्यालेक्सी A10s को बारेमा, के छ यसको स्पेसिफिकेसन्स, कति हुनेछ यसको नेपाली बजार मूल्य र यो फोन नेपालमा कहिले लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिस्प्लेको बारेमा। यहाँ तपाईले इन्फिनिटी you display पाउन सक्नुहुन्छ, जुन चाहिँ एउटा 6.2 इन्चको IPS LCD panel रहेको छ। अनि यसको साथमा यहाँ तपाईले रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ ग्यालेक्सी A10 मा समावेश गरिएको थिएन। अनि यदि यसको डिजाइनको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले ग्यालेक्सी A10 को जस्तै डिजाइन पाउनुहुनेछ। अनि ग्यालेक्सी A10 मा सिंगल रियर क्यामेरा थियो भने यसमा चाहिँ डुअल रियर क्यामेरा पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ हिलियो P22 chipset, जुन चाहिँ A10 मा भएको एक्सिनोस 7884 भन्दा राम्रो छ। अनि यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट, जुन चाहिँ स्यामसङको वान युआईको साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले 2 GB RAM र 32 GB को इन्टरनल स्टोरेज पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ डुअल रियर क्यामेरा, जसको मेन सेन्सर हुनेछ 13 मेगापिक्सलको, जसको साथमा 2 मेगापिक्सलको डेप्थ सेन्सिङ सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको फ्रन्ट क्यामेराको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ 8 मेगापिक्सलको सेल्फी क्यामेरा इन्फिनिटी भी नचको साथमा। अनि अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ 4000 mAh को ब्याट्री, जुन चाहिँ ठुलो ब्याट्री हो यदि A10 को 3400 mAh को ब्याट्रीसँग कम्पेयर गर्ने हो भने। अब फाइनल्ली यसको प्राइसिङ र लन्च डेटको बारेमा कुरा गर्ने हो भने अहिलेसम्म यसबारे कुनै पनि जानकारी आएको छैन, त्यसैले हाम्रो च्यानलमा अपडेट रहनुहोला। यसको जानकारी आउन साथ हामी तपाईहरूलाई बताउनेछौँ। यही नै थियो स्यामसङ ग्यालेक्सी A10s को बारेमा केही कन्फर्मेसन्स। आशा गर्दछु तपाईहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, good bye.